आफू भ्रष्टाचारमा लिप्त हुने अनि जनताको चाहिँ मुखै थुन्ने सरकारी रवैया विरुद्ध जेन जी युवाहरू सडकमा उत्रिने भएका छन्। भ्रष्टाचार, असमानता र सत्ताको दुरुपयोग विरुद्ध युवा पुस्ताले ठूलो आन्दोलनको घोषणा गरेका छन्। सेप्टेम्बर 8 अर्थात् भोलि काठमाडौँको माइतीघर मण्डलामा हुने भनिएको विरोध प्रदर्शनले सामाजिक सञ्जालमा व्यापक समर्थन पाएको छ। हालै सामाजिक सञ्जालमा भाइरल भएका भिडियो तथा तस्बिरहरूमा नेताका छोराछोरी विलासी जीवनशैली, महँगा ब्रान्डका सामान र विदेशी घुमघाममा रमाइरहेको देखाइएको छ, जबकि साधारण नेपाली जनता आफ्नो दैनिक जीवन धान्न सङ्घर्ष गरिरहेका छन्। युवा पुस्ताले यस आन्दोलनलाई देशमा विद्यमान भ्रष्टाचार र असमानताको विरुद्धमा ठोस कदम भनेर व्याख्या गरेका छन्। उनीहरूले यसलाई इतिहास लेख्ने दिनको रूपमा चित्रण गर्दै आम जनतालाई माइती घरमा भेला हुन आह्वान गरेका छन्। सामाजिक सञ्जालमा यो ट्रेन्ड तीव्र गतिमा फैलिएको छ र यसले युवाहरूमाझ ठूलो असन्तुष्टि रहेको देखाएको छ। सामाजिक सञ्जाल विशेषतः टिकटकमा भाइरल भएको ट्रेन्डले आन्दोलनको लहरलाई तीव्र बनाएको छ। यता साधारण नेपाली जनता भने दैनिक जीवन धान्न सङ्घर्षरत छन्। महँगी, बेरोजगारी र सेवामा पहुँचको अभावले जनजीवन कष्टकर बनेको दृश्य सामाजिक सञ्जालमा भाइरल छन्। माइतीघर मण्डला जुन विगतमा पनि जनआन्दोलनको प्रतीक बनिसकेको छ, फेरि यसपटक युवाहरूको आवाजले गुन्जिने युवाहरूले बताएका छन्। आयोजकहरूले शान्तिपूर्ण प्रदर्शनको आह्वान गरेका छन्, जहाँ प्लेकार्ड, नाराहरू र सांस्कृतिक प्रस्तुति मार्फत जनभावना अभिव्यक्त गरिनेछ। के हो नेपो बेबी अभियान? नेपो बेबी भन्नाले त्यस्ता बच्चाहरूलाई जनाइन्छ जसले आफ्ना परिवार र शक्तिशाली नातागोताको कारण अवसर, सम्पत्ति वा पद पाउँछन्। योग्यता वा क्षमता भन्दा नातावादका कारण सफल हुनेहरूलाई व्यङ्ग्यात्मक रूपमा यो शब्द प्रयोग गरिन्छ। विश्वभर चर्चित यो शब्द अहिले विशेष गरी फिलिपिन्स र इन्डोनेसियामा फैलिएको छ। इन्डोनेसियाका राष्ट्रपति जोकोवीका छोरालाई उपराष्ट्रपति पदको उम्मेद्वार बनाएपछि ठूलो विवाद उठ्यो। योगदान र अनुभव नभए पनि शक्तिको आधारमा उदाउने पुस्ताको रूपमा सङ्केत गर्दै नेपो बेबीको उपमा दिएर विरोध सुरु भएको थियो। राजनीतिमा फैलिएको परिवारवादको विरोधमा सुरु भएको आन्दोलन रेडिट, टिकटक र इन्स्टाग्राम हुँदै फैलियो र अन्य नेताको सन्तानको जीवनशैली एक्सपोज गर्न केन्द्रित भयो। इन्डोनेसियामा यो बढी राजनीतिक विषयमा केन्द्रित भयो। त्यसको असर फिलिपिन्समा पनि देखियो, तर यो राजनीतिक मुद्दामा भन्दा पनि सार्वजनिक पद धारणा गरेकाहरूको महँगो र सुविधा सम्पन्न जीवनशैली एक्सपोज गर्न केन्द्रित भयो। फिलिपिन्समा यो आन्दोलनलाई बाढी नियन्त्रणमा भएको खर्च र त्यसमा भएको भ्रष्टाचार केन्द्रित देखियो अनि भ्रष्टाचारमा संलग्न भनिएका ठेकेदार र नेताका छोराछोरीले सामाजिक सञ्जालमा देखाएको महँगो जीवनशैलीका तस्बिर र भिडियो राखेर विरोध सुरु भयो। सञ्जालमा उनीहरूले लग्जरी गाडी, महँगो विदेश यात्रा र ब्रान्डेड सामान देखाउँदै गरेका पोस्टहरू फैलाउन थाले। त्यसको प्रभाव सामाजिक सञ्जालमा भिजेका नेपालका नयाँ पुस्तामा समेत पर्यो। यही बीचमा सरकारले 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि टिकटकमा यसको प्रभाव बढ्यो। नेपालमा फिलिपिन्सको शैलीमा नेता, सरकारी कर्मचारी लगायतहरूको सन्तानको महँगो जीवनशैली सार्वजनिक भइरहेका बेला यो अभियान सोमबार सार्वजनिक विरोध प्रदर्शनको चरणसम्म पुगेको छ।
बङ्गलादेश र इन्डोनेसियामा जे भयो अब नेपालमा पनि त्यही हुनेवाला छ।
नेताको दिमागमा त केही पनि आउँदैन। अब पालो भनेको चाहिँ युवाको हो भनेर सबैले बुझ्नुपर्छ।
हामी मासु भातमा बिक्री भएका छैनौँ। हामी स्वतन्त्र रूपमा पनि हामी चाहिँ विरोध गर्न सक्छौँ। जति धेरै मास हुन्छ त्यति धेरै सरकार दबाबमा जाने हो। नबिकेको युवाहरू हामी भोलि उत्रिँदैछौँ।
सबै एपहरू अलरेडी रेजिस्टर भएको भनेर खबर चाहिँ आएको छ, तर हामीले जुन यो सरकारको बारेमा विरोध गऱ्यौँ नि, हो त्यो रोक्नको लागि चाहिँ हाम्रो एपहरू बन्द गरिदिएको रहेछ।
अहिलेको सरकार के हो त भन्दा भाउजूलाई बचाउने सरकार हो यो।
मेरो नाम अशोक पौडेल, म चाहिँ अर्घाखाँचीदेखि अहिले चाहिँ यहाँ सीतापाइला बसिरहेको छु। म चाहिँ अहिले अध्ययन गर्नको लागि चाहिँ यहाँ बसिरहेको छु।
अब भोलि जेन जी चाहिँ सरकार विरुद्ध सडकमा उत्रिँदैछ, के का लागि, किन?
यो नेपाल सरकारले जुन अहिलेको अवस्थामा सामाजिक सञ्जाल बन्द गर्यो, स्पेसल्ली हाम्रो बोल्न पाउने स्वतन्त्रताको हक पनि छिन्यो। अनि अर्को कुरा भनेको भ्रष्टाचार विरुद्ध जुन भ्रष्टाचार अति चरम सीमामा पुगिसक्यो। अनि अब नेपाली जनतालाई जुन बेच्ने बेचबिखन गर्ने कार्यक्रमहरू पनि गरिरहेछ, यसको विरुद्धमा चाहिँ हामी अब भोलि सडकमा उत्रिँदैछौँ।
एकपछि अर्को गर्दै सरकारले काण्ड मचाइराखेको छ, आफ्नो भ्रष्टाचार काण्ड लुकाउनका लागि जनताको मुख थुनिराखेको छ, त्यसका विरुद्ध तपाईँहरू सडकमा उत्रिँदै हुनुहुन्छ।
हजुर, हामी यसको विरुद्धमा हामी सरकारलाई चाहिँ घचघच्याउनको लागि हामी धेरै जनता के अरे युवाहरू चाहिँ हामी युवाहरू चाहिँ हामी चुप लागेर बसेका छैनौँ। हामी मासु भातमा बिक्री भएका छैनौँ। हामी स्वतन्त्र रूपमा पनि हामी हामी चाहिँ विरोध गर्न सक्छौँ भनेर भन्नको लागि चाहिँ हामी सरकारलाई घचघचाउनको लागि चाहिँ हामी भोलि आन्दोलनमा उत्रिँदैछौँ।
कति जति युवा सडकमा आउँदैछन्?
मेरो विचारमा त अब सबै जेनजी आउने सोचिरहेको मैले चाहिँ, अब सबै जेनजीहरू आउनुहुन्छ भन्ने मैले आशा राखेको छु। जेनजी
त्यो भनेको सङ्ख्यात्मक हिसाबले कति? 1 लाख, 2 लाख, 3 लाख?
अब यति उति लाख भन्ने त अब मलाई आकलन छैन। अब मेरो विचारमा चाहिँ 5-7 लाखभन्दा माथि हुनुहुन्छ, 5-7 लाखभन्दा।
तयारी के छ भित्रभित्रै? तपाईँहरू आन्तरिक छलफल केही चलिरहेको छ?
हाम्रो त्यस्तो आन्तरिक छलफल भन्ने केही पनि छैन। हामी पूर्ण रूपमा स्वतन्त्र रूपमा हामी आन्दोलनमा जाने हो। हामी कुनै पनि राजनीतिक दल पार्टी विशेषले होइन कि हामी चाहिँ जनता के अरे सरकारलाई चाहिँ घचघचाउनको लागि जनता सरकारले जुन गरिरहेको छ, जुन सरकारले दमन गरिरहेको छ, हामीलाई बोल्न पाउने अधिकारहरू भयो, अब भ्रष्टाचारको चरम सीमा पुग्यो, यसको विरुद्धमा चाहिँ हामी उत्रिने। यसमा चाहिँ कुनै पनि पार्टी दल विशेषको कुनै पनि त्यस्तो त्यो दबाब संलग्नता छैन यसमा चाहिँ।
नेताका छोराछोरीको चाहिँ विलासीपूर्ण जीवनशैली र आम नागरिकका छोराछोरीको चाहिँ सङ्घर्षपूर्ण दैनिकी, यसको विषयलाई पनि तपाईँहरूले बडो गम्भीरताका साथ उठाउनु भएको रहेछ। यो विषय नै अलिकति बताइदिनु न।
यो अब हामीले जुन हामीले कर तिरेर हामीले कर तिर्छौँ सरकारलाई, त्यो करको पैसाबाट उनीहरूले भ्रष्टाचार गरेर आफ्ना छोराछोरीहरूलाई विदेश पढाउनेदेखि लिएर आएर विदेशमा रमाउने, मोजमस्ती गर्ने, होटलहरू किन्ने, यता त्यता गर्ने सबै कामहरू गरिरहेका छन्, जुन चाहिँ हामीले हाम्रो प्रत्यक्ष पैसाबाट उतातिर हाम्रो जुन चाहिँ देशलाई लगानी हुनुपर्ने ठाउँमा उतातिर उनीहरूको आफ्नो नातावाद भनौँ न, नातावादहरूलाई चाहिँ लगाइसकेपछि अब हामीले चाहिँ यसको विरुद्ध त उठ्नु पऱ्यो, कोही न कोही त बोल्नु पऱ्यो नि। सबै चाहिँ मासु भातमा बिकेर त भएन। हामी त अब स्वतन्त्र युवा हो, हामी जेनजी स्पेसल्ली हामी त अब नबिकेको युवाहरू हामी भोलि उत्रिँदैछौँ।
बुढी गण्डकीमा भ्रष्टाचार छैन कि, एयरपोर्टमा भ्रष्टाचार छैन कि, जताततै भ्रष्टाचारै भ्रष्टाचार। तपाईँ मालपोतमा जानुहोस् भ्रष्टाचार छ, जता गए पनि भ्रष्टाचार छ। यसको विरुद्धमा हो। र अर्को कुरा भनेको सामाजिक सञ्जालको कुरा अहिले एकदमै हट एन्ड ह्यापनिङ भनेको नेपालमा भएको जुन नेपालमा सामाजिक सञ्जाललाई सेन्सर गर्न खोजिएको छ, दबाउन खोजिएको छ, नेपालीको वाक स्वतन्त्रता पनि नेपाल सरकारले धावा बोलेको छ। यो सरासर नेपाल सरकारको कानुन विपरीत छ, संविधान विपरीत छ। कुनै पनि छापिएको या त सामाजिक सञ्जालमा बोलेको कुराहरूलाई एडिट गर्न पाइँदैन, सेन्सर गर्न पाइँदैन भनेर नेपालको संविधानले नै बोलेको छ भने बन्दै गर्न खोजिएको छ।
तर यहाँ त बन्दै गर्न खोजियो।
यो त के हो त भन्दाखेरि म भन्न चाहन्छु यो कुरा, यसमा एउटा कुरा छ, यी नेपालमा अहिले भएका शेरबहादुर देउवाको पार्टी काङ्ग्रेस र एमालेको बलियो सरकार छ र यिनीहरूले के गर्न खोजेका छन् भन्दा अहिलेको सरकार के हो त भन्दा भाउजूलाई बचाउने सरकार हो यो। र बोल्न पाउने अधिकार संसारभरि एउटै होला नि त, ह्युमन राइट्सको राइट्स त बोल्न पाउने right to speak, right to freedom भन्ने कुरा त संसारभरि नै छ नि त।
भनेको यो के हो भने जेनजीको आन्दोलन आम नागरिकको मुख थुन्नका लागि सरकारले जे गरिरहेको छ, आफ्नो भ्रष्टाचार काण्ड लुकाउन जे जस्तो हरकत गरिरहेको छ, त्यसका विरुद्धमा सडकमा उत्रिएको हो र त्यो सडकमा उत्रिँदै गर्दाखेरि यसले सरकारलाई ठुलो असर पार्नेवाला छ।
हजुर एकदमै पार्छ। किन भन्दाखेरि यो जुन सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न खोजियो, यो यसलाई बन्द गर्न खोज्यो, बन्दै गरियो नि त। यो भनेको त बोल्ने पाउने वाक स्वतन्त्रताप्रति धावा बोलिएको हो एउटा कुरा। मलाई चाहिने मेसिनरीहरू कहाँ कहाँ बन्छन्, कस्ता कस्ता ठाउँमा बन्छन् भन्ने कुरा मैले खोजिरहेको हुन्छु, अनुसन्धान गरिरहेको हुन्छु युट्युबबाट। यसै गरेर किसानले अनुसन्धान गरिरहेका छन् युट्युबबाट, किसानले कति नलेज पाइरहेका हुन्छन्, स्टुडेन्टले कति यो नलेज पाइरहेका हुन्छन्। यसमा बोल्न पाउने अधिकार छैन, अब बोल्न पाउने अधिकारको धावा बोलियो, प्रेसलाई कन्ट्रोल गर्न खोजियो, करप्सन त्यस्तै छ होइन, यसको विरुद्धमा हो।
यो सबका विरुद्ध अब सडकमा उत्रिनु पर्ने बेला भयो।
र यति मात्र होइन, यिनीहरूले आफ्नो भ्रष्टाचारको गरेको कर्तुतहरू भण्डाफोर हुन्छ भनेर नेपालीलाई चाहिँ कन्ट्रोल गरेर राणा शासनमा लैजान खोजिरहेको छ कि। नेपाली जनताले बुझ्नुपर्ने कुरा यो हो, बोल्न पाउने अधिकार छैन नेपाली जनताको, बोल्न पाउने अधिकार छ नि त, प्रेसले लेख्न पाउने अधिकार छैन, उनीहरूले भ्रष्टाचार गर्दै हिँड्ने। शेरबहादुर देउवाले 20-30 बिघा जग्गा किनेको छ तराईमा, 50,000मा कोही आउँछ तराईमा जग्गा, टिकापुरमा 50,000मा जग्गा आउँछ 30 बिघा, टिकापुरमा 50,000मा जग्गा आउँछ।
टिकापुरको कुरा गर्नुभयो
यस्ता कुरा हामीले जनताले थाहा भयो। अहिलेको जनता अलि हेर्नु न, तपाईँले फेसबुकमा कति मिडिया आउँथे, अखिल त्रिपाठीदेखि अस्ति भर्खर हाम्रो एकजना भुषाल हुनुहुन्थ्यो, दिलभूषण पाठकहरू, यस्ता हजुरहरू जस्ता धेरैजना आउनु भएको थियो।
दिलभूषण पाठक।
हामीले हजुर जस्ता मान्छेहरूलाई हामीले सपोर्ट गर्न नपाइने, हजुरहरू जस्तो मान्छेहरूलाई चाहिँ नेता भएर आउनुपर्ने होइन त। र यिनीहरूलाई डर छ अबको 84को चुनावमा जनताले अब हामीलाई सकाउने छन्, सकाएर अब हामीलाई झुन्डाउँछन् भन्ने डर छ यिनीहरूलाई। र त्यही डर लुकाउनको लागि, आफ्नो कर्तुत लुकाउनको लागि यति गरिएको हो।